मम्मी, आज मैले बिहान टिकटक यहीँ बसेर टिकटक चलाएर बसिरहेको थिएँ होइन, ठ्याक्कै आयो क्या एउटा, आमा कहाँ हिँड्नु भएको भनेर आयो। अनि माइत माइत भनिसो न माइत भन्नु, उहाँ आमाको नाम चाहिँ भक्तमाया तिवारी, आमाकै नाम होला सायद, मैले प्रोफाइल खोलेर हेरिनँ होला। माइत हिँडेको भनेर भन्छ न, अनि माइत हिँडेको माघे सङ्क्रान्तिमा आएको भन्छ होइन, माघे सङ्क्रान्तिमा आएको भनिसो। यति मिठो बोलिसो आमा, हजुरलाई नमन नमस्ते आमा, धेरै माया आमा। आमा शब्द कति राम्रो, मेरी पनि आमाले यहाँ बसेर हेरिराखिस्या छ। अनि वरतिर परतिर भदा भदा होलान्, भदा बुहारी होलान् होइन, बसिराखिस्या थियो, सोधिराखिस्या थियो माइत आएको, माइत आएर तातो पानी खाएको पनि कति प्रेम हुन्छ, तातो पानी खाए पनि कति आनन्द हुन्छ भनेर भन्छ नि आमाले। त्यो आमाले भनेको शब्द यति नमन छ आमा हजुर। मेरो पनि आमा होइसिन्छ यहाँ हेरिसो, बिहान उठेर मलाई मेरो मम्मी चाहिँ माइत, मेरो चाहिँ माइत मसँगै होइसिन्छ होइन। बिहान उठेर नानी पूजा गरिसकेस् पानी खा, यस्तो गर भनेर भनिसिन्छ। र धेरै चाहिन्छ, धेरै खानुपर्छ, सबै थोक सबैभन्दा ठुलो प्रेम हो आमा, बोली वचन हो नि है आमा। हजुरले यति राम्रो कुरो हजुरले भनिसो, यति राम्रो कुरो सिकाइसो आमा। म पनि मेरी आमा होइसिन्छ घरमा, हजुरलाई धेरै नमन गर्छु, धेरै सम्झेँ आमा। हजुरले भनेको शब्दले मलाई यति सम्झेँ, माइती भनेको आमा भनेको चिज कस्तो रहेछ भन्ने कुरो मैले धेरै महसुस गरेको छु। किनकि मेरो आमा र म 44 सालदेखि हामी एकै ठाउँमा छौँ आमा छोरी होइन, 5 वर्ष छुट्यौँ, त्यहाँबाट हामी सँगै छौँ। यति सम्झेँ आमा, हजुरलाई नमन छ। हजुरका माइती यति ज्ञानी, यति यस्तो माइती त सबैको हुनुपर्छ आमा।